ओहो, अरू खेलेको देखेर क्या। हेलो गाइज, welcome back. फेरि आज पनि हामी चाहिँ एकदम नदेखेको नसोचेको ठाउँमा जाँदैछौँ होइन। नयाँ दिन नयाँ सुरुवात। आज हामी यसरी हिँड्दैछौँ। सो आज हामी चाहिँ एकदम ढिला भइसक्यो, खास चाहिँ बिहान जानुपर्ने हो। यो प्लानिङ पनि खासै त्यस्तो भोलि जाने भन्ने थिएन खास चाहिँ। अनि अल्छी लाग्यो के गरौँ भन्ने भएर आज यहाँ जाऊँ भन्ने भएर हिँडेको हो होइन। यहाँ चाहिँ कति 1 बजिसक्यो। अब त्यहाँ जान पनि लगभग 1 घन्टा जति लाग्छ कि जस्तो थाहा छैन कति छ। सो गाइज, आज दिन पनि हाम्रो यति नै होइन। उही त हो, बाबु आमा अनि म
लग न।
Head west.
मस्त रिल्याक्समा हिँड्दैछौँ।
In 200 meters, turn left.
अहिले भर्खर घरबाट निक्लिएको, यही वरिपरि त नभनौँ टाढो। यो आजको चाहिँ एकदम हजुरले अन्तिम समय हेर्नु यो भिडियो, किन एकदम खतरा ठाउँमा जाँदैछु कि म फेरि बबालै रन।
अड्डे स्टार्ट with Coke.
ओहो,
यसलाई हेर्नु न, यसलाई यो जस्तो के हो र भाइ?
लभ के लिए कुछ भी करेगा साला भन्छ। तर
खाने के तिमीले यो हिजो कसले किनेको यो तिमीलाई?
वाह,
काकीले हो?
कोक
काकीले।
At the stop sign, turn left, then turn right.
यस्तो पनि मजा आउँदो रहेछ यहाँ हेरेर। आमामामा, जे होस् गाडीमा हेर्दाखेरि चुस्सो लिएर हिँड्यो भने चाहिँ मजा पनि आउँदो रहेछ।
खै तिम्रो
अनि हल्का गाडीलाई यसो हेरेर घुम्यो भने यसो हिँड्नु पर्छ।
यहाँ विराट कोहली खा।
सो गाइज स्टे ट्युन छ क्या। यहाँ अब स्टपमा बसेको छु। यसरी स्टपमा बसेपछि यहाँ मैले चाहिँ
यो धेरै खाने होइन, पहिला यो खाने।
चिसो चिसो भनेको नै कोका कोला। घरबाट निक्लिँदाखेरि घरबाट खाना नखाइकन निक्लेको क्या, अहिले यसै बाहिरको खाम भनेर क्या, कोक खान कोक सिधै पाउरोटी खानु पर्छ। बाबा टक्क मिठो दामी रहेछ।
दिनु त दिनु।
भित्र त होइन क्रिम हुन्छ क्या।
के रहेछ भित्र?
मलाई फेरि क्रिमहरू मन पर्छ एकदमै।
युवाले खाने
बाबुले पनि खाने अरे, बाबुलाई पनि दिनु पऱ्यो होइन। बाबुले खानु पऱ्यो नि, बाबुले खाएन भने त बामाले खाए जस्तो, बामाले खाएर त भएन नि। पहिला के गर्नु पर्छ, छोराछोरीले खाएपछि बल्ल बाबाले खाने हो क्या। त्यति मात्र र आज छोराले त बाबा खाएन भने आमाले पनि खाँदै खाएन, सबभन्दा पहिला आमालाई पिर हुन्छ, त्यस्तो छ नि यहाँ त फेरि गाह्रो छ, उसले खायो कि खाएन।
मिठो हुँदो रहेछ यार यो पानी।
Continue for 1 kilometer.
मिठो हुँदो रहेछ है यो पानी।
त्यति गाह्रो छ कि भिडियो बनाउनु पऱ्यो, उता म्याप हेर्नु पऱ्यो, सुन्नु पऱ्यो, दायाँ बायाँ कता जान्छ के जान्छ, यस्तो झ्याउ छ कि मेन दोक्साइ छ क्या होइन। यो गाडी चलाउँदा यो भिडियो बनाउनु एकदम गाह्रो छ। साइडमा कोही भयो भने त एकदम मजा आउँछ, आफूलाई बोल्छ नि त, आफूले के गर्ने त, यता हेर्ने कि सुन्ने कि दायाँ बायाँ जानुपर्ने त मेन दोक्साइ छ हौ। यो चाहिँ बहुत गाह्रो हुँदो रहेछ। गाह्रो लक्षमा चिसो भनेकै कोक खायो क्या, अब मन शान्त त हुन्छ हल्का। अनि त्यसमा एउटा बाबा उता गाडी जानु पऱ्यो गाइस। अहिले म चाहिँ यताबाट सर हेर्छु होइन, अगाडि हेरेर यस्तो छ नि त फेरि।
Continue for 1 kilometer.
Food mart है, अब यहाँ फुड मार्ट चाहिँ खासै आइँदैन। ए यहाँ त तेल त सस्तो रहेछ ए, जस्तो यो हल्का यताबाट टक्क ल्याएर अब जानु पऱ्यो होइन।
हजुर।
हामीले गाडी चाहिँ गइसक्यो होइन।
बजार पखारी पैसा।
के के बजार गाइस, यहाँबाट पनि अझै तपाईँको 15 किलोमिटर लाग्छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो बाटो एकदम खाली छ होइन, आज यहाँ छुट्टी भनौँ न, अब ओपन छुट्टीले गर्दा चाहिँ खाली छ बाटो, नभए यस्तो प्याक हुन्छ यो बाटो, तपाईँले देख्न सक्नुहुन्छ होइन। दायाँ बायाँ यस्तो हरियाली छ। अझै हामी जाने ठाउँ झन् कस्तो हुन्छ होइन, तपाईँलाई त्यहाँ गएर देखाउँछु। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ होइन। हामी जाने ठाउँ के हो थाहा छैन मलाई पनि, मैले चाहिँ अनि हामी जाने ठाउँ भनेको चाहिँ के हो मलाई पनि थाहा छैन, ठाउँको नाम म्यापमा मात्र थाहा छ होइन। म्यापमा हेरेर सुनेर जान्छु होइन। त्यहाँ चाहिँ के छ भने चाहिँ बच्चा बच्ची भनौँ न हामी अनि ठुल्ठुलाहरू चाहिँ पौडी खेल्न मिल्दो रहेछ कि, खोला रहेछ।
अनि चाहिँ खास चाहिँ के भन्छ बार्बिक्यू गर्ने ठाउँ रहेछ त्यहाँ होइन। अब हामीसित बार्बिक्यू गर्न खासै त्यस्तो सामान नभएको कारणले चाहिँ हामीले चाहिँ घरबाट भन्दा पनि पसलबाट सामानहरू चाहिँ सबै किनेर कोकहरू पाउरोटीहरू बाबुलाई अब सबै किनेर यहाँ अब म त खाइसकेँ, भोक लाग्थ्यो बिहानै बिहानै होइन, खाइसकेँ। अब आधी बाँकी छ होला, धेरै छैन।
अब खाऊ। अब
अनि त्यहाँ चाहिँ बवालै ठाउँ रहेछ क्या एकदमै। अनि गएर पनि होइन, अब गाडीको पार्किङ पनि लाग्छ कि लाग्दैन थाहा छैन, अब सबै त्यहाँ गएर थाहा हुन्छ।
के भयो विवान? पानी तिम्रो पानी यहाँ खै विवान, यहाँ पानी खान्छ के?
जे होस् अब मैले म्यापमा भन्दा पनि त्यहाँ हेर्ने अनुसार चाहिँ राम्रो छ जस्तो लाग्छ क्या। अब हेरौँ, let's see, उहाँ गएपछि हेरौँ कस्तो लाग्छ होइन। वाउ छ कि बेकार छ थाहा छैन होइन, उहाँ गएर हेरौँ होइन कस्तो हुन्छ।
लौ पानी पानी खाने विवान,
जस अरू आज त नेपालमा जसरी पौडी चाहिँ खेल्छु कि म भनेको, तर खै अब के छ मुड चाहिँ कस्तो हुन्छ थाहा छैन। खोला एकदम सफा भए चाहिँ खेलिन्छ, अलिक गहिरो गहिरो भएर म खेल्न सक्दिनँ फेरि। अब त्यति त्यति भएछ भने त खेलुला, नत्र म खेल्दैन, किनभने त्यस्तो मलाई डर लाग्छ, पौडी त्यस्तरी जान्ने पनि छैन। अनि बाबु पुग्छ, बाबुलाई पनि त्यस्तो म लानु पनि हुँदैन नि त, अलि डेन्जर हुन्छ क्या। हेरौँ अब के हुन्छ। हाम्रो मैया चाहिँ नखेल्ने अरे त्यही भन्नुहुन्छ क्या, अब के भन्ने
त्यहीँ गएपछि थाहा हुन्छ खेल्ने न।
ए त्यस्तो अरे, उहाँ गएपछि थाहा हुन्छ अरे गाइज। अब नहिँडेको बाटो है, म चाहिँ एकदमै नयाँ ठाउँमा छु, एकदम गाउँ छ गाउँ जस्तो छ होइन। तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ यस्तो बवाल छ कि यहाँ फेरि पुरा कृषि रहेछ क्या, यहाँ फेरि कृषि गर्दो रहेछन्, धान टट्ट रोपेका रहेछन्। जोस धान चाहिँ जोस पाक्ने पाक्ने बेला भइसकेको रहेछ यो हो। यहाँ आएपछि चाहिँ हामी चाहिँ ट्रेनको लिगमा आइएछ क्या गाइज। इनाबी चलाउनेतिर ट्रेनको लिग तल के गर्ने यस्तो रहेछ यहाँबाट संरक्षण सुकेर जानु त पर्यो,
दाजुले पनि हेर्नु भयो दायाँ बायाँ
दायाँ बायाँ हेर्नु पऱ्यो नि त। अहिले चाहिँ बल्ल जङ्गलतिर छिरे जस्तो भयो कसम यार, बाबाले ल राम्रो चाहिँ के के त्यहाँ पुरा मन्दिर सन्दिर रहेछ त्यहाँ।
मस्जिद जस्तो क्या
यता फेरि अन्त गयो बर्बाद। गाइज म चाहिँ होइन कस्तो नि अझ यहाँ टाढा जानु छ होइन, मलाई चाहिँ यो ठाउँ यस्तो राम्रो लागेर चाहिँ होइन भिडियो बनाएको कस्तो छ हेर्नुहोस् है, तपाईँले देख्नु ल हेर्नुहोस् त कस्तो राम्रो छ। टक्क सुनसान बाटो चाहिँ सर्ट यहाँबाट जानुपर्ने हो क्या। अनि बाबु र मम्मीलाई चाहिँ यहाँ छोड्दैछु। Let's see guys, अब छुट्टी त कसरी बिताउने के गर्ने भन्ने कुरो त अब यस्तै हो जिन्दगानी होइन, रमाउने डुल्ने खाने यही हो क्या जिन्दगी। जिन्दगी रमाउने भनेको यसरी हो क्या गाइज होइन। अनि मेरो बाबुले मलाई यसरी हेरिरह, यहाँ लुकेर हेरिरह, बाबालाई के गोली नि हेर्छ होइन, बाबुलाई चाहिँ लुकेर हेर्छ गाइज। अरू केही होइन, यस्तै छ जिन्दगानी। अब घर हामी चाहिँ उहाँ गएर पौडी खेल्ने, अरू केही होइन है। कहाँ जाने हो? कहाँ हो? उता जाने हो? ए ल ल ल, बाबु त उता हेरिरहेको ल।
त्यो जङ्गलमा घर बसेका हुन्।
अब चाहिँ आउन आउन लागिसकेको छ गाइज। अब हामी चाहिँ एकदम एक्साइटेड चाहिँ खतरा छौँ क्या होइन। हेरौँ है अब गएर के हुन्छ। तर यहाँ आज सुनसान छ कान्छी होइन।
ठिकै त हो नि, सुन्छ नि त, धेरै मान्छे भएको
हेरौँ गाइज, यहाँ चाहिँ अब पार्किङ पाइएन होइन। अब गर्ने के त, यस्तो भयो कि आफूले सोचेर आए जस्तो भएन होइन। अब गर्ने गरी सोचेर तनाव पऱ्यो कि अब बुढोले त यहाँ पार्किङ छैन जा घुमा भने अब गर्ने के, यसको सोल्युसन के हुन्छ ल भन्नुहोस् त। अब कता जहाँ ठिक होला हौ, यहीँ राखेर जाने हो कि उनीहरू पनि यहीँ मजाले यसरी बसिरहन् सुड्डी बनायो अब हामी चाहिँ जाने कहाँ हो फेरि।
त्यहाँ झिपिक झिपिक
चोप्टो हामी पनि यसरी टमारो गर्नु पऱ्यो होइन एकदम। फाइनल्ली गाइज आउन त आइयो, तर के हो भने चाहिँ यहाँ गाडी पार्किङ बढी भयो क्या यो ठाउँ होइन। यहाँबाट माथि जानुपर्ने हुन्थ्यो होइन, जान पाइएन क्या। अब गर्ने के हो, अब सिसी क्यामेरा फिटिङ गरेर हेरिराख मलाई, अब के गर्ने अब यहाँ धेरै बेर राख्नु पनि भएन होइन, यो बाटो फेरि गाह्रो हुन्छ होइन, अरूलाई डिस्टर्ब गर्नु हुँदैन। अब चाहिँ एकचोटि यहाँ सोध्छु अनि तलतिर गएर घुमेर जान्छ होला नि, मिल्दैन यहाँ। यता मास्तिर छ कि छैन चाहिँ पार्किङ हेर्नु पऱ्यो होइन। त्यसपछि भएन चाहिँ गाइज, हिस्सा बुढी खिस्सा दाँत गर्दै हिँड्न पर्ने भयो क्या हामीलाई। बाबु मम्मी त गाडीभित्र बसिरहनु भएको छ होइन।
अब के गर्ने के गर्ने, यस्तो तनाव पऱ्यो मलाई पनि। गाडी चाहिँ आएका छ नि, आएर गएका छन्, तर के गर्ने पाइएन है। बिजोग भयो क्या बिजोग। यस्तो रहेछ तर खोला त होइन। अब नै छ हौ, डर लाग्दो छ यहाँ खस्यो नि त गइयो, यहाँबाट खस्यो भने गइयो गइयो। खोला चाहिँ खतरा त खतरा रहेछ। ल है गाइस, फाइनली चाहिँ आइयो। अब चाहिँ हेरौँ जाम कस्तो हुन्छ होइन। एकदम यहाँ चाहिँ गाडीको चाहिँ पुरै प्याक नै थियो, तर हामी चाहिँ होइन आधी घन्टा वेटिङ गरेर यहाँ पार्किङमा बस्ने बाजेसँगै कुरा गरेर अनि बल्ल छिरेको होइन। यस्तो भिड छ कि यो समयमा यहाँ आउन बेकार हो जस्तो लाग्यो मलाई चाहिँ होइन। एकदम बिहान आयो भने चाहिँ राम्रो हुन्थ्यो, ढिलो ढिलो भयो जस्तो लाग्यो होइन, 3 बज्न लाग्यो जस्तो छ। Let's see, अब हेरौँ यहाँ गएर कुरा गर्नुपर्ने हुन्छ होइन। सबै यहाँ के के खेल्नलाई लिएर आएको छ, हामी त केही पनि ल्याएको छैनौँ क्या। एउटा बाकेस यो बाकेटमा होइन के के पानी सानी यताउति खाने खाने के के छैन। त्यहाँ जानु पर्ने हो पहिला, यहाँ गएर तोरी हो क्या यहाँ यार, यो यताबाट त होला नि। गोइतोङ
त्यो भाइ बहिनीहरू कहाँ नागोयाबाट आएको होइन? उहाँ नागोयाबाट आएको?
गोइतोङ, तिमी पनि टिकटक देखेर आएको हुन् क्या, टिकटकमा देखेर। यस्तो रहेछ होइन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँको दृश्य होइन, कस्तो रमाइलो रहेछ क्या। यहाँ पाउँदो रहेछ नि त खेल्न, ए एउटालाई 500 पर्दो रहेछ होइन। हामी त
किनिदिनु
किनिदिने बाबुलाई
किनिदिने कस्तो छ खोला होला?
अनि थाहै छैन, ठुलो छ क्या खोला यार।
त्यो अब नेक्स्ट टाइम किन्छु।
यो त जाऊँ न सब यता निक्लियो नि त।
कहाँबाट हो र खास?
यता बियर सियर पनि पाउँदो रहेछ अहिले। अब बियर खानेकुरो हुँदैन, गाडी लिएर हिँड्नु पर्ने हुन्छ होइन। बियर त ना भा ना छुनु हुँदैन है बियर चाहिँ। सबैले यस्तो गराएर लिएर आएको रहेछ नि यार। हामी चाहिँ केही पनि गराएर लिएर आएन यार, बिजेको। ए यहाँ भित्रभित्र राख्नु पाउँदो रहेछ नि त यार गाडी त यार। होइन यो चाहिँ पार्किङ होइन यार।
यो त उसको होला।
रसै मासै दियो क्या फेरि, यस्तो छ हालत सबै। ओहो नि सबै यसरी आयो। कन्निचिवा कन्निचिवा। यस्तो दिनु पऱ्यो नि त टक्क लाएर त पसिना आयो यार।
बिहान अब आज खोलामा बाबासँग खेल ल।
बाबासँग खेल्ने कि नखेल्ने थाहा छैन,
गाडी किनिदिनु पर्ने रहेछ क्या त्यो।
थाहा छैन अहिले हेरौँ न के हुन्छ। यता लिएर राखे पो हुँदो रहेछ क्या गाडी चाहिँ। बाबुको लागि उस होला नि त यो
बिहान
टक्क यहाँ चाहिँ होइन।
घन्टे फुल हो क्या हो यो? घन्टे फुल नेपालको घन्टे फुल।
थाहा छैन हौ। यो त बच्चा बच्चीको लागि हो क्या।
अनि पानी नै छैन रमाइलो पनि।
यस्तो कता यो बाबुलाई खेलाउने क्या हामीले, बाबुको लागि हो यो।
कहाँ छ?
माथि हो बाबु खेल्ने रे।
बाबुलाई खेलाउनु पऱ्यो नि, हामी त अब
झर्ने के झर्नामा गएर हजुर खेल्ने,
होइन बाबुलाई खेलाउनु पहिला।
अनि फेरि उता गएर नि खेल्ने।
मेन भनेको चाहिँ बच्चा बच्चीको लागि चाहिँ रहेछ होइन।
त्यहाँ पानीमा खेल्छ न हौ।
बाबुलाई लिएर आएको त बाबु चाहिँ नखेल्ने भयो, डरायो त यो त यार।
डराउन बाबा पनि खेल्ने कि बाबा
जाऊ तिमी जाऊ है, मेरो बाबु डरायो कि यहाँ जानै डरायो।
धेरै मान्छे भएर
ए यो धेरै मान्छे भएर होइन बाबु चाहिँ डरायो कि के गर्ने होला, यहाँ आएको पनि फाइदा भयो जस्तो लागेन मलाई होइन, डरायो क्या।
हजुर नि जानु न, बुझ्दैन बाबा पनि जाने क्या बाबा पनि। ए रुन्छ केटा बिबान।
त्यसलाई खेल्छ कि भनेर ल्याएको नि यहाँ आएर उहाँहरू नि उहाँ घर चाहिँ ओखुरमा बसेर दुःख दिन्छ मलाई जतिखेर पनि।
यहाँ लिएर आएको रोयो है, खेलेन। यो अरूको बच्चा बच्चा यस्तो मजाले खेलिरह नि होइन, त्यो मजाले खेल्छन्। हो नि, बच्चा बच्चाहरू यसरी खेलेको होइन। मामु पनि खेल्ने भनेको मामु अब मामु खेल्दैन, खेल्छ भने होइन र, घरबाट जोसेर आएको होइन हो र।
अनि उता झर्ना जस्तो
ओहो मामु खेल्छु भने अहिले त मामु नखेल्ने अरे। यहाँ तपाईँले हेर्नुहोस् कति खेलेर बच्चा बच्चा, यहाँ चाहिँ बच्चा बच्चा चाहिँ बहुत आउँदो रहेछन् कि टक्क होइन मजाले।
पारी रहेछ क्या झर्ना।
म चाहिँ अब खास खेल्नु त इन्ट्रेस्ट छैन मलाई, तर बाबुलाई यसो खेलाइदिएको, बाबु रोयो क्या, ए रोयो, अनि खेल्न नै मन लागेन, म नै कस्तो कस्तो भयो उतना टाढादेखि लिएर होइन, खेल्ला भनेको खेलेन, यो डरायो क्या अरूलाई देखेर कि। तर यो खुट्टा यस्तो नि खाली खुट्टा, खाली खुट्टाले टेकेर हो कि के भएर अनि डरा खेलेन क्या। जाने जाने
यस्तो जुत्ता पाउँदो रहेछ क्या।
जाने इको खेलेन क्या। यस्तो खोला चाहिँ लगभग तपाईँको 22-25 वर्षपछि चाहिँ म यस्तो खोलामा पस्दैछु क्या। यो गाउँमा चाहिँ म कति यस्तो पौडी खेल्थेँ, तर चाहिँ होइन यहाँ आएर चाहिँ बल्ल है पहिलोचोटि है फर्स्ट टाइम है जापान आएको 11 वर्षपछि चाहिँ बल्ल म खोलामा आएर यसरी रमाछु रमाछु यसरी आछु, यति रमाइलो हुँदो रहेछ क्या। के गर्ने यहाँ धेरै मान्छे भयो कि अलिकति लात पसाएर ला होइन खेल्नलाई, नत्र त ठिकै हुँदो रहेछ, बच्चा बच्चासँग खेल्न पनि ठिकै हुन्छ क्या होइन, फरक पर्दैन। सिरियस हेर्नु हजुर के अरे के अरे यो जापानमा चाहिँ के भने बच्चा बच्चा यो आफ्नो समाजमा यस्तो भेटिँदैनन् कि यिनीहरूलाई चाहिँ होइन, किनकि यस्तो चाडपर्व हुँदाखेरि खोलामा आएर खेल्दाखेरि चाहिँ यहीँ हामीले यस्तो देखेको अहिलेसम्म देखेको थिएनौँ क्या, हो नि कान्छी? यो भनेको नि यो यिनीहरू पनि यसरी होइन बच्चा बच्चाहरू आएर खेलाउँदो रहेछ क्या।
लास्टै भिड यार।
तर हाम्रो यो रुम बाबु रोयो खेलेन, रुन्छ रुन्छु, अनि हेर बल्ल ढुङ्गा उचाले रुन्छु। ओहो नि खेला अँ हजुर चलाउ हस्
यो कुटीको मुखको पानी लगाए जस्तो छ। लगाउनुको माथि चाहिँ चस्मा नलगाउनु।
जाऊ जाऊ खेला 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 अँ खेला फा गर फालिदेऊ अँ अँ अझ फाल खेल छोरो खेल। ल है यता चाहिँ बल्ल अलिकति खेल्न मान्यो बाबुले चाहिँ, अरू खेलेको देखेर क्या। खेली छ के भयो? पानी पानी खेला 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 है खेला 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 छिटो छिटो हजुर यता हेर मामा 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 के भयो? यहाँ चाहिँ यो खेल्नु पर्ने ठाउँ रहेछ क्या। अब त्यहाँ खेल्न भनेर आएको अलिकति लाज लाग्यो मलाई चाहिँ, अलिक धेरै मान्छेमा खेल्न पनि कस्तो कस्तो लाग्यो मलाई, अलिक खेल्न अलि मन लागेन। बाबुलाई चाहिँ खेलाइरहेको थियो, बाबु अलिअलि खेलिरहेको, त्यसरी खुसी भएर त खेलेको छैन, डुबिरहेछ होइन। उहाँ घरमा चाहिँ अफुरा बस्दै बसेन क्या ऊ चाहिँ, त्यहाँ डर आयो किनभने अलिक ढुङ्गा सुङ्गा छ नि त, त्यसले गर्दाखेरि ऊ उताको मेरा बाबु त खुसी भएको रहेछ खै खै बाबु
विमान यस्तो गर्दैन।
यस्तो गर नि, यस्तो गर न खोलामा नुको गरिदेऊ क्या, खोलामा नुको। अब अर्कोचोटि कति
ओ गाइज, आज म खाइरहँ बाबुलाई अलि जाडो जाडो पनि भयो, अलिअलि खेल्यो होइन, खासै खेल्दैन क्या, त्यस्तो कस्तो कस्तो भयो क्या, खेल्ने जस रमाइलो चाहिँ बबालै भयो होइन। टक्क पुल यहाँ हुँदै यहाँबाट चाहिँ यसरी हेरेर पनि मिल्दो रहेछ। यो चाहिँ अनि यसरी यहाँ रहेछ क्या। ओ my God, यो जङ्गल, यो चाहिँ मेन भनेको घना जङ्गल रहेछ क्या। यो घना जङ्गलमा चाहिँ हल्का खोला सोला रहेछ, अलि यसलाई चाहिँ मोडिफाई गरेर हल्का रमाइलो राम्रो देखाउँदो रहेछ क्या। खासै हामीले सोचे अनुसार जस्तो रहन्छ यहाँ होइन। थकाइ लाग्यो। मामा उताको होइन, मामा उताको मामा कहाँ हो र मान्छे जाने र त्यहाँ देखेको रहेछ। फाइनल्ली हामी यो उगाकिनो क्याम्पिङ ग्राउन्डमा आएर बाबुलाई स्विमिङ गराइयो हल्का होइन। बाबु खेल्यो, म त त्यस्तो खेलिनँ, जस रमाइलो भयो। जस आफूले सोचे भन्दा त्यस्तो राम्रो त भएन होइन, किन हल्का लाज लागेको, त्यसले गर्दा अलिकति खेल्न पाइनँ। सो गाइज, हामीलाई चाहिँ होइन त्यो भिडियो चाहिँ लाज त लाग्यो।
लाज।
यति भन्दा यो भिडियो चाहिँ म होइन इन्डिङ गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने यसलाई टक्क सब्सक्राइब पनि गरिदिनु होला। बाई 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 गर्नु छोरो, बाई गर त, बाई बाई बाई।
विमान बाई।
दामी त दामी।